नमस्कार आदरणीय दर्शकहरू, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हिन्दूहरूको दोस्रो महान चाड यमपञ्चक तथा तिहारको अन्तिम दिन आज भाईटिका। यस अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत लगायतका प्रकृति प्रेमी लगायत सम्पूर्ण ओमकार परिवारमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामी कार्यक्रममा विविध पक्षहरूमा विवेचना गर्छौँ। धर्म, संस्कृति र संस्कारका बारेमा हामीले के कस्ता गतिविधि भइरहेका छन्, यिनै विशेष सन्दर्भ सामग्री यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। आज पनि विशेष गरी धर्म र संस्कृति र यतिखेर यो भाईटिका अथवा यमपञ्चक तिहारका बीचमा के कसरी गइरहेको छ र आज भाईटिकाको शुभ साइत कति बजेछ र भाईटिका लगाउँदा अथवा दिदी बहिनीले दाजुभाइलाई कस्तो प्रकारले टीका लगाउँदा आशीर्वाद दिन सकिन्छ वा दाजुभाइले दिदी बहिनीलाई के को प्रतीक मानेर पूजन गरिन्छ, यी विषयहरू पनि सन्दर्भ सामग्री हामी पस्कने प्रयास गर्नेछौँ। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ अत्यन्त चर्चित व्यक्तित्व, नेपालमा विशेष गरी धार्मिक क्षेत्रमा रेडियो नेपालमा लामो समयसम्म धार्मिक कार्यक्रम सञ्चालन गरेर आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ अच्चुतप्रसाद पौडेल चिन्तनज्यू। विशेष गरी उहाँ साहित्यिक लेखनमा पनि रुचि राख्नुहुन्छ। अध्यात्मप्रतिको रुचि, धर्म शास्त्रको बारेमा अत्यन्त ज्ञान राख्नुहुन्छ। उहाँले कथा प्रवचनहरू पनि गर्ने गर्नुहुन्छ, कथामा पनि पोख्त रूपमा हुनुहुन्छ। हामीले यिनै यस्ता व्यक्तित्व आज हाम्रो स्टुडियोमा अतिथि रूपमा पाएका छौँ। उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत सर।
हजुर सागरजी, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै भनौँ,
कस्तो छ तिहार त आज अन्तिम दिनमा आइपुग्नु भएको छ।
अब समापनतिर लागिसकेको अवस्था हो, तर बजार अलि विकृति भयो कि जस्तो लाग्छ।
हजुर
कुनै पनि सरसामग्रीहरू लिन सक्ने अवस्थाको छैन।
हजुर,
अलि दिदीबहिनीहरूलाई पनि अलिक गाह्रो गाह्रो परेको अवस्था छ अहिले।
गाह्रै छ होइन?
हजुर
जस्तो तिहारको कुरा गर्दा यमपञ्चक होइन, 5 दिनलाई तिहार भनिन्छ।
हजुर हो।
जस्तो यो पालि त 4 दिनको तिहार भयो होइन? नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले यसलाई कसरी घटायो होला अथवा तिथि नै नभएको भनेर एक दिन बिचमा खाली राखियो होइन? कुकुर तिहारको दिन लक्ष्मी पूजा र भोलिपल्ट गाई तिहार हुनुपर्नेमा गाई तिहार पनि छैन। भनेपछि खाली रहेको अवस्था कसरी रह्यो, यो विवाद के रह्यो भन्दा त्यो दिन गाई तिहार थियो, त्यो दिन गाई तिहार गर्न मिल्ने थियो, त्यो औँसी हो भन्ने कुरा रह्यो। यहाँलाई चाहिँ के लाग्छ?
अब वास्तवमा जुन संस्कृति यो चाहिँ नि गाई तिहारे औँसीको नामले नै यो सुरुवात भएको हो क्या।
हजुर हो,
औँसी हुनुपर्छ गाई तिहारलाई, हो कि औँसी हुनैपर्छ गाई पूजाको लागि। हुन त अघि पछि त अब जहिले पनि पूजा हामी गर्छौँ, पञ्चकभरि पनि युगल गाई गोरु जहिले पनि पूजा त हामी गर्छौँ नै। गोग्रास हामीले नछुट्याइकन हामीले खानु मिल्दैन। तर यहाँको जिज्ञासा अनुसार यसपालि बिहान जुन दिन चाहिँ नि औँसी थियो त्यो दिन गाई औपचारिक रूपमा पूजा गर्नुपर्ने थियो, हामीले गऱ्यौँ।
हजुर,
तर अब यहाँले अघि भने जस्तै अब पात्रोमा चाहिँ नि रिक्त राखियो, खाली राखियो। यसको अर्थ के थियो भनेदेखि 5 दिनको यमपञ्चक हुँदा हुँदै 4 दिनमा घटाइयो, सीमित गरियो, त्यो पनि बिचको बेलामा। पहिलो वा समापनमा अलिअलि तलमाथि भएको भए त्यति ठुलो कन्ट्रोभर्सी, त्यति विवाद नहुँदो हो।
हजुर।
तर बिचको बेलामा केही पनि नहुनु भनेको, तर त्यो समय चाहिँ औँसी पूर्ण रूपमा थियो त्यो बेलामा, र त्यो नहुनु भनेको अलिकति चाहिँ अलि अक्षम्य भयो कि जस्तो लाग्यो हामीलाई। र यो चाहिँ 4 दिन नभएर तपाईँले भने जस्तो 5 दिनकै औँसी हो, यमपञ्चक नै हो, र चाहिँ नि यो विवाद नहुनु पर्थ्यो।
जस्तो नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले एउटा विज्ञप्ति जारी गर्यो, त्यो विज्ञप्तिमा पहिलो दिन काग तिहार भन्यो, अनि भोलिपल्ट कुकुर तिहार र साँझमा चाहिँ लक्ष्मी पूजा भन्यो, र फेरि उसको लगातार त्यही नोटिसमा छ, त्यसको भोलिपल्ट औँसी पनि लेखेको छ उसले फेरि।
हजुर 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 हो।
त्यसपछि गोवर्धन पूजा, गाई तिहार, मह पूजा, नेपाल सम्बत, सबै चिज लगेर अर्को दिन लगेर हिजो जोड्यो र आज भाईटिका भन्यो।
जोड हो। हजुर,
भनेपछि औँसी चाहिँ किन लेख्या त? औँसी थिएन भने चाहिँ औँसी किन राखिएको? यो प्रश्न गम्भीर होला नि।
एकदमै। किन भन्दाखेरि अब त्रयोदशी तिथि कार्तिक कृष्णले काग तिहार जनाउँछ, त्यो ठिकै थियो।
हजुर
र त्यसै दिन धन्वन्तरी जयन्ती, जो आयुर्वेद शास्त्रका प्रवर्तक, आयुलाई वृद्धि गराउने र मानव जातिको तमाम हितको लागि धन्वन्तरी समुद्र मथनबाट आफै प्रकट हुनुभएको थियो, त्यो समय यसपालि ठिकै थियो।
हजुर हजुर।
अब धनतेरस कसरी आयो त्यो त कुनै अब लौकिक कुरा होला। अब त्योभन्दा अगाडि
अहिले फेरि पञ्चाङ्गले मान्यता दियो क्या, धनतरेस भनेर आयो।
अब धनतेरस चाहिँ
हामी कहाँ धनतरेसलाई पञ्चकमा गनिनेको चलन त थिएन।
छैन, कुनै शास्त्रमा यो लिखित पनि छैन। जुन जुन कारणले हामी, जुन मौलिकपनाले हामी, जुन शास्त्रीय मर्यादाले हामी चाडबाड मनाउँदै थियौँ र छौँ नि, अब त्योभन्दा बिचबिचमा आएर फुत्त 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 अब राखिने चाहिँ कुरा अलिकति हाम्रो प्रचलनभन्दा विरुद्धको कुरा हो। कसैले मान्छ ठिक छ, त्यो त केही भएन, तर औपचारिक रूपमा त्यसलाई मान्यतै दिएर पात्रोमै राखिदिनु चाहिँ जरुरी थिएन। अब अचम्म लाग्यो, धनतेरस चाहिँ हाम्रो आयातित कुनै होला। अब बजार खरिद बिक्री त जहिले पनि गर्छ नि मान्छेले, होइन?
एउटा न्यु बनाएर गरेर पाइयो।
खरिद बिक्री त हामीले 365 दिनै गर्छौँ नि।
हो
खरिद बिक्री बजारको सामान खरिद बिक्री गरिएको र विदेशी सामान हामीले चाहिँ कन्ज्युम अथवा उपभोग गर्छौँकै नाताले त्यसलाई चाहिँ चाडको मान्यता दिइराख्नु जस्तो चाहिँ मलाई लाग्दैन। तर यो कसरी आयो थाहा छैन। अब धन्वन्तरी जयन्ती चाहिँ परेको त्रयोदशी हो र काग तिहार त्यसै दिन पर्यो र भोलिपल्ट कुकुर तिहार पर्यो र साँझ चाहिँ औँसी मध्य सुरु भइसकेको बेला परेको हुनाले अब लक्ष्मी पूजा त्यो दिन गरायो, गरियो, गऱ्यौँ हामीले, त्यो ठिकै भयो होला।
हजुर।
यद्यपि कस्तो हुन्छ यो भने समयको 10-15 मिनटको अन्तरालमा पनि त्यो औँसी छुने सूर्यास्तपछि वा नछुने भन्ने हुन्छ। हाम्रो चाहिँ नि के त भन्दाखेरि विदेशी समयभन्दा हाम्रो अलिकति पृथक समय छ। जस्तै चाहिँ अब छिमेकी भारतको राष्ट्रिय समय र हाम्रो समयमा 15 मिनटको अन्तराल छ नि, त्यो हिसाबले चाहिँ नि अब हाम्रो परिप्रेक्ष्यमा त्यसै दिन लक्ष्मी पूजा गराइयो गरियो त्यो ठिकै होला। तर लक्ष्मी पूजा गरिने मर्म पनि औँसीको रात्रि नै हो। औँसीको रात्रिमा लक्ष्मी पूजा गर्नुपर्ने, किन भन्दाखेरि त्यो चाहिँ नि सुख रात्रि हो। अब त्यो चाहिँ नि अब अन्धकार रात्रिलाई प्रकाश
वर्षको सबैभन्दा बढी अँध्यारो हुने दिन पनि हो, जहाँ दीपका उज्यालोले हैन प्रकाशले माता धनधान्य देवी लक्ष्मीको आराधना गर्ने।
हो, प्रकाश हजुर ले त्यसलाई उज्यालो पारेर अब त्यो जुन अब सबभन्दा अन्धकारीन त्यो रात्रिमा यदि कसैले आफ्नो विधिपूर्वक शास्त्रीय मर्यादाले लक्ष्मीको पूजा कहाँ कहाँ भइरहेछ, म त्यहाँ त्यहाँ धनको वर्षा गराउँछु भनेर पृथ्वी तलमा लक्ष्मीको परिभ्रमण भइरहने सन्दर्भमा त्यो गरिएको हो दीपमालिका, होइन?
हजुर।
कहीँ अँध्यारो राख्नु नहुने, कुनै घर परिवेश कहीँ पनि धुलो राख्नु नहुने, फोहोर राख्नु नहुने र त्यस्तै चाहिँ नि अब कतै पनि अँध्यारो राख्नु नहुने परिप्रेक्ष्यमा त्यो गरियो, ठिक हो। र तत्कालको भोलिपल्ट क्या, तत्कालको भोलिपल्ट बिहान औँसी थियो, त्यो चाहिँ देव पूजा, दैवी पूजा, सूर्योदय हुँदाखेरि जहिले पनि जुन तिथिमा जुन हुन्छ नि औँसीमा भइरहेको सन्दर्भमा गाई पूजा गोपूजन चाहिँ त्यही दिन नै बिहान गर्नुपर्ने मान्यता हो। जुन प्रकरण, जुन परिप्रेक्ष्य, जुन मौलिक, जुन चाहिँ त्यो मर्यादा अनुसारै चाहिँ त्यो औँसी स्थापित भएको र त्यही औँसीमा गाईको पूजन गर्नुपर्ने, गाई तिहारे औँसी भन्छौँ हामी, भनिएको मान्यता नै त्यही हो।
हजुर हजुर, गाई तिहार।
अब यो मान्यता कहाँ गयो त यसपालि? गाई तिहार त औँसीमा भएन, के को मान्यताले हामीले चाहिँ मान्ने अब यो चाड? यो चाहिँ बडा अनौठो लाग्यो। र अब भोलिपल्ट जस्तै हिजो यो कार्यक्रम भइरहँदा हिजो गोपूजन लेखियो, अब गोरु पूजा पनि भयो, युगल पूजा एकैचोटि हुनु त्यो एउटा आफ्नो परम्परा पनि हुनसक्छ। अब जोडी पूजा, दम्पति पूजा, त्यो हिसाबले त हामीले मान्यता दियौँ पनि, राख्यौँ पनि, होइन।
अब त्यसै दिन चाहिँ अब नेपाल सम्बतको आरम्भ र खास गरी
त्यो शङ्खधर साखुवाजीले बसाल्नु भएको। हजुर,
नेवारी समुदायमा म पूजा, आत्मपूजा त्यो त अब बेलुकासम्म पनि जति बेला पनि गरिने समय हो र त्यो चाहिँ र गोवर्धन पूजाको पनि परिप्रेक्ष्य हाम्रो कृषि प्रधान देश भएको हुनाले र कृषि रक्षा, गोरक्षा अनि जति बेलासम्म हामीले यो गोवर्धन अथवा मान्यता राम्रो वैदिक हिसाबले दियौँ, गोपूजा गऱ्यौँ, गोरु पूजा गऱ्यौँ, गाई पूजा, अनि त्यसलाई तिनीहरूको प्रयोग गरेर हामीले खेतीपातीको उर्वर बनायौँ होइन, मलजल पनि राम्रो र तिनले चाहिँ नि कुल्चिएको भूमि नै आफै पवित्र हुने र उर्वर हुने र ब्याक्टेरिया लेस हुने र तिनको गोमूत्र, तिनको चाहिँ नि अब तिनको अब भनौँ न गोबर त्यो हालेको जमिन आफैमा मलिलो हुने, विषादी रहित हुने, प्राङ्गारिक हुने, अर्ग्यानिक हुने, त्यो हिसाबले हाम्रा खाना पनि अत्यन्त खाद्यान्न पनि असाध्यै त्यो चाहिँ विषादी रहित हुने त्यस्तो थियो पहिले। अहिले चाहिँ अब जसरी संस्कृतिमा अलिकति हाम्रो विचलन भइरहेको अवस्था छ, त्यस्तै गरिकन हामीले चाहिँ गाई गोरुलाई विस्थापित गर्दै आयातित ट्र्याक्टरलाई डाँडा डाँडासम्म घुमायौँ, जसले गर्दा भूमि गल्यो, भूस्खलन भयो र खास गरी चाहिँ नि अब त्यसको प्रयोगको इन्धन पनि कच्चा पदार्थ पनि हाम्रो थिएन र यो सबै संस्कृति लगायत हाम्रा चाहिँ नि तमाम विषयवस्तुहरू आयातित अवस्थाले चाहिँ नि नेपाली गुज्रन गएको अवस्थाले ठुलो व्यापार घाटा छ। सागरजी, बडा यो अर्थशास्त्रको कुरा हो, अर्थशास्त्रको सैद्धान्तिक मात्रै होइन, यो व्यावहारिक कुरा पनि हो र अहिले ठुलो व्यापार घाटा छ र तमाम विषयवस्तु आयातित छन्। यसपालि धन्न फुल चाहिँ नि आयात नगरिएको अवस्था छ, नभए गत वर्षसम्म धेरै नै लाखौँ मालाहरू र लाखौँ करोडौँ पैसा विस्थापित भएको अवस्था हो र भाइ मसलादेखि लिएर तमाम विषयवस्तुहरू आयातित भइरहँदा मैले अघि सुरुमा पनि भने हाम्रो जनजीवनले धान्नै नसक्ने भएको अवस्था छ र अब चाडबाड त जसरी पनि मनाउनु त परिहाल्यो। अब त्यसमा चाहिँ नि अलिकति अब राज्यले पनि कर बढाएको अवस्था छ, कठिनतम अवस्था परिप्रेक्ष्य त्यस्तो छ।
त्यसले गाह्रो कठिन भएको छ।
अब सबै नेपालीहरूको रोजगारी छैन, अब चामल लगायतका वस्तुहरू यो खाद्यान्न जति पनि र नाना छाना खानाका लागि त्यो रोजगारी छैन र चाहिँ नि हाम्रो उत्पादन हाम्रो भूमिमा भइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि हाम्रो नेतृत्वले बुझ्नुपर्ने कुरा के छ भने अब मौलिक चाड यथातथा मनाऊ, लो कस्टमा, कम खर्चमा, तडक भडक नयाँ थपिदिए।
नयाँ चाड थपिदिने, नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले धनतेरस जस्ता चाडहरू थपिदिने, मौलिकता बोकेको होइन, हरियो गोबरले लिपेको होइन, गाई लक्ष्मी पूजा गरेको, हे औँसी बारो गाई तिहार होइन, गाई तिहार भनेर जुन किसिमको हिजो हाम्रा चेलीबेटीहरूले जसरी गाउँथे, जसरी गर्थे, जुन महत्त्व थियो त्यो मास्नको लागि यो वर्ष नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति अगाडि सर्यो।
लक्ष्मी पूजा गरेको, हजुर, गाई तिहार हो भैलो हो।
जस्तो आज भाईटिका, अब हामी भाईटिकातिर जाउँ, जस्तो आज भाईटिका छ, शुभ साइज चाहिँ कति बजे मान्ने?
अब यस्तो छ, अब भाईटिकाको कुरा गरिरहनु पर्दा अलिकति मन तडपिरहेको अवस्था छ हाम्रो। किन भन्दाखेरि राज्यले उर्दी जारी गर्यो 9 बजेपछि देउसी भैलो अथवा इत्यादि त्यो ठुलो साउन्ड आवाज नगर्नु भनेर, त्यो पनि मानेको अवस्था रहेन। पटक्का नपड्काउनु भनियो, तर आयात गर्नलाई छुट भएर होला पटक्का पनि पड्काइरहेको अवस्था रह्यो र 5 दिनसम्म चाहिँ नि यो यति ठुलो साउन्ड चाहिँ यति ठुलो चाहिँ नि आवाज निकालेर राति सुत्न नै दिइएन।
ध्वनि प्रदूषण भयो।
ध्वनि प्रदूषण त भयो नै, फेरि अब रातमा कोही बिरामी हुन्छन्, कोही वृद्ध हुन्छन्, कोही अशक्त हुन्छन्, जसलाई चाहिँ नि कोही सुगर प्रेसरका बिरामी पनि हुन्छन्, दीर्घरोगी हुन्छन् होइन, अब सुत्केरी होलान्, अबला होलान्, मान्छे मरेको घर पनि हुनसक्छ सँगसँगै होइन। त्यस्तो परिप्रेक्ष्यमा पनि धेरै ठुलो आवाज निकालेर देउसी भैलो मात्रै, अब त्यो मौलिक चाड देउसी भैलो पनि खेलिएको होइन क्या, त्यो त के के पापी गीत, पप गीत अनि त्यो के के संस्कृति हो थाहा छैन, नबुझ्ने खालको एकदमै ठुलो चाहिँ नि त्यो चाहिँ त्यस्तो नाचगान पनि मौलिक नाचगान देखिएन क्या। रातभरि 5 दिनसम्म यस्तो हुनु, पालिकाले के हेऱ्यो, प्रहरीले के हेऱ्यो, प्रशासनले के हेऱ्यो, उर्दी जारी गरेको अनुगमन के भयो, बजार अनुगमन जसरी भएको छैन नि। अब यो चाडबाड मान्ने क्रममा भएको तडक भडकमा पनि राज्यको उपस्थिति देखिनँ मैले, देखिएन।
ठिक छ। अब खैर यो विषय अर्को साललाई सुझावको रूपमा दिउँ हामीले, हैन?
हजुर हजुर
सरकारलाई संस्कृति मनाउनु कहाँ पो छ र भने रेमिट्यान्सको भरमा मुलुक चलेको छ भन्ने सोच छ।
हजुर हजुर
विदेशमा गएर लाखौं युवाहरूले श्रम बेचिरहेका छन् अथवा आफू बेचिरहेका छन्।
बेचेर हजुर पैसाले
त्यो बेचिएको पैसाले देशका यी आफूलाई देश चलाउँछु भन्नेहरूले, स्वाटहरूले आज देश लुचिरहेका छन्।
हजुर लुटिरहेका छन्।
हामी आज भाइटिकाका दिन छौँ।
हजुर
अब यावत यी कमजोरीहरू नेपाल पञ्चाङ्ग निर्णय विकास समिति नामक एउटा झुन्ड छ, जसको झुन्ड हिजो राजाका पालादेखि राजाले एउटा विश्वास पात्र माओवादीबाट दुःख दियो भनेर ल्याएको एउटा पात्र हो।
थाते हजुर
त्यो पात्र आज त्यहाँ हालिमाली गरिरहेको छ, जो आज भैँसी पूजा गराउन तम्सिन्छन्, जो भैँसी पूजाका नायकी हुन्, जो भैँसी पूजाका मुख्य पुजारी पनि हुन्। हुन त सम्मान्य राष्ट्रपतिज्यूले हिजो जुत्ता, छालाको जुत्तै लगाएर गाईको पूजन गरिदिनु भयो, होइन?
अचम्म लाग्यो।
अब यस्तो मुलुकमा छौँ, धर्मको कुरा गर्दा कठिन छ निश्चय पनि। त्यस कारणले गुरु अब हामीले आज भाइटिकातिर मैले केन्द्रित गर्न चाहेँ। जसरी आज भाईटिका लगाउँदा कता फर्केर लगाउनु पर्छ, अनि भाइटिकामा जस्तो आज धेरै कुराहरू छन्, पहिला टिकैबाट सुरु गरौँ।
अब वास्तवमा चाहिँ अब टिकाको साहित्यको नै कुरा गरौँ पहिले। अब यो चाहिँ नि यमको पूजा हो। यम भनेको काल हो, काल भएको समय भनेको समय हो। काललाई अथवा यमराजलाई कार्तिक कृष्ण त्रयोदशी नै तपाईँले घरमा भित्र्याउनु भएको छ र काल चाहिँ नि अघि पछि 360 दिन चाहिँ नदेखिने गरी आइरहेको हुन्छ तपाईँको वरिपरि। अब पञ्चकमा चाहिँ देखिने गरी आइरहेको हुन्छ। देखिने गरी आइरहेको परिप्रेक्ष्य के हो भने कालको दूत अथवा प्रतीक कागलाई पूजा गर्नुभयो, बोलाउनु भयो, देखिने गरी आयो, काल वरिपरि छ है भनेर। दोस्रो दिन यमराजकै प्रतीक अथवा भैरवको वाहन कुकुरको पूजा गरियो, देखिने गरी तपाईँ वरिपरि नै छ है काल भनेर। अब त्यस्तै यावत चाहिँ जीवहरूको पूजा गर्ने सन्दर्भमा अब यमको नै पूजा हुन्छ त्यहाँ। र यम भनेको समय काल हो, काल भनेको मुहूर्त हो, काल भनेको साहित्य हो, काल भनेको तपाईँको चाहिँ नि त्यो सबै कालको महाकाल महामृत्युञ्जयलाई नै तपाईँले आफूले 5 दिन अगाडि नै बोलाएर आमन्त्रण गरेर स्वीकारोक्ति गरिसकेपछि यहाँको जिज्ञासा अनुसार भाईटिका कुन मुहूर्त कुन साइत भनिराख्नु जरुरी छैन र जरुरी छैन सर्वसाधारणका लागि। र अब कुनै अब भनौँ देशमा विशिष्ट पनि हुनुहोला, हुनुहुन्छ, औपचारिक ठुलो उर्दी जारी इत्यादि गर्नुपर्ने सन्दर्भमा समय कुनै निश्चित दिइयो, 11 चान्चुन इत्यादि पञ्चाङ्गले दियो, आफ्नो ठाउँमा छ। तर आम सर्वसाधारणले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने कमसेकम दक्षिण नै फर्केर नलाउने एउटा, र चन्द्रमा चाहिँ नि दाहिने पार्ने। अब राशिगत हिसाबमा चन्द्रमा चाहिँ नि परिभ्रमण गर्ने क्रममा कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिणको निवास हुन्छ। अब पात्रमा पनि त्यो लेखिएको हुन्छ। र चन्द्रमा दाहिने अथवा सम्मुख पारेर लाउने मान्छे, अब लगाइदिनेले चाहिँ नि अब त्यसको जस्ट अपोजिट होइन त्यो रहने। र साहित्यको कुरा मैले
पूर्वबाट लगाइदिने बस्नु पर्यो,
अब पूर्व फर्किने
पूर्वका दाजुभाइ बसेर पश्चिम मुखार हुनु पर्यो,
पूर्व मुखार हुनु पर्यो, पूर्व मुखार हुनुपर्ने, लगाइदिने मान्छेले अब जता फर्के पनि के।
मुखार हुनु पर्यो,
तर यति हो कि चाहिँ अब दक्षिण चाहिँ फर्किनु भएन, अन्य अवस्था आफ्नो चाहिँ नि लोकेसन आफ्नो भूमि अनुसार अब उत्तर पनि फर्किन सकिन्छ।
पश्चिमतिर मुखार भयो भने
र अब यस्तो छ, सूर्योदय माने सूर्यास्त पछि अथवा अपराह्न पनि लाउने नेवार समुदायहरूको लागि त अब सूर्य चाहिँ पश्चिमतिर जाने हुनाले अब नेवार समुदायले रात्रिमा बेलुका पनि लाउने भएको हुनाले उहाँहरूले चाहिँ पश्चिम फर्किँदाखेरि पनि हुन्छ।
आजको दिन जतिखेर लाउँदा पनि शुभ नै रह्यो। बढी पूजा बढी लाउनुहुन्छ उहाँहरूले।
र अब अपराह्न 12 बजिसकेपछि टिका जो लाउनुहुन्छ 2, 3, 4 बजे उहाँहरूले चाहिँ पश्चिमतिर फर्किँदा पनि अन्यथा हुँदैन, किनभने सूर्यको चाहिँ परिभ्रमण उतातिर गइरहेको अवस्था हुन्छ। अब दिशा आफैमा सबै शुद्धि हो, तर कस्तो भन्दाखेरि अब पितृकार्यको लागि चाहिँ दक्षिण दिशा शुद्ध हो भने अन्य अन्य यो देव कार्य भएको हुनाले यो चाहिँ दक्षिण नपारेर अन्य चाहिँ समय माने अन्य दिशा पार्नु चाहिँ उत्तम हुन्छ आफ्नो बसाइ अवस्था अनुसार।
वास्तवमा।
जस्तो दिदी बहिनीले यहाँले अघि पनि भन्नुभयो यमपञ्चकको पूजा हामीले काग तिहारबाटै सुरु गर्यो अथवा त्रयोदशीबाट सुरु गर्यो, नरक चतुर्दशी कुकुर तिहार भयो, अब एउटा त बिचमा झ्याम्मै बनाइदिए, अब औँसीको नै सिद्धाइदिए। अब आज हामी द्वितीयाको दिन छौँ हैन,
आजलाई यम द्वितीया भनिन्छ।
यम द्वितीयाको दिनमा छौँ। आज कार्तिक शुक्ल तिथि, शुक्ल पक्षको आज द्वितीया तिथि।
द्वितीया, द्वितीया, हजुर
आजको महत्व आफैमा एउटा महत्त्वपूर्ण रूप छ।
हजुर,
यमराजकी बहिनी यमुनासँग पनि यसको सम्बन्ध छ र यमुनाले आफ्ना दाजु यमराजलाई आज बाचामा पनि पार्नु भएको थियो भन्ने कुरा शास्त्रले बोल्छ।
एकदमै हो।
भनेपछि आज दाजुभाइलाई दिदीबहिनीहरूले अथवा दिदीबहिनी नहुने दाजुभाइहरू अथवा दाजुभाइ नहुने दिदीबहिनीहरूले आज जसरी धर्मदायी धर्म बनाउने जस्तो शास्त्रमा चाहिँ सबैभन्दा पहिला व्याख्या गरिएको छ, यदि आफ्नो चाहिँ दिदीबहिनी छैनन् भने सबैभन्दा पहिला काका काकीका छोराछोरी छोरीका हातबाट, यदि त्यहाँ पनि छैनन् भने मामाको छोरीको हातबाट, मामाको छोरी पनि छैनन् भने फुपू वा फुपूको छोरीबाट, यस्तो त्यो पनि छैन भने मित्रका दिदीबहिनीको हातबाट लगाउने व्यवस्था छ है भनेर शास्त्रमा उल्लेख भएको हामी देख्न सक्छौँ। भनेपछि आजको महत्त्व दिदीबहिनी बनाएर टीका लगाउन पनि सकिन्छ। के छ?
अब वास्तवमा हाम्रो सामाजिक बन्धन, सामाजिक एकता तमाम भ्रातृत्वको सङ्केत हो तिहार भनेको। त्यसो त दसैँ पनि त्यही हो। अब तमाम चाहिँ नि दिदीबहिनीहरूलाई दाजुभाइहरूले बहिनी मात्रै नभनेर देवीको प्रतीक क्या, देवी नै हुन् ती। यमुना भनेको देवी नै हुन्, यमा भनेको दाजुभाइ हुन्, होइन? त ती देवीले अथवा ती यमुनाले आफ्ना दाजु यमराजलाई जहाँ जुन लोकमा उनी बस्थे ती अत्यन्त व्यस्त थिए र ती यति व्यस्तता चाहिँ वर्षभरि हुनु भएन दाजु, मेरो घरमा मर्त्यलोकमा पाल्नुहोस् र मैले दिएका टीका प्रसाद ग्रहण गर्नुहोस् र मलाई त्यस्तो आशीर्वाद दिने शक्ति तपाईँले दिनुहोस् जसले गर्दा कलियुगका तमाम दिदीबहिनीहरूले दाजुभाइहरूलाई तपाईँकै प्रतीक मानेर फुलमाला लगाइदिउन्, मखमली रातो होइन सौभाग्यको प्रतीक अनेकानेक सप्तरङ्गी टीका लगाइदिउन्, जसले गर्दा तपाईँ पनि प्रसन्न र तिनले पनि कमसेकम आयुलाई वृद्धि गर्न सकुन्, अष्टचिरञ्जीवीको पूजा गरेर 7 कल्पसम्म जीवित भएको महसुस गर्न सकुन्, नवग्रहहरूको प्रतीक मानेर सारा सूर्य आदि गरेका नवग्रहलाई पूजा गरून्, दियोलाई त्यहाँ साँची राखुन्, गणेशलाई त्यहाँ सिद्धिको लागि पूजा गरून्, बिमिरू राखुन्, ओखर फुटाउन्, जो चाहिँ यो दुर्घटना रहित जीवन तिनको होस् भनेर त्यस्तो त्यस्तो चाहिँ नि मान्यता बोकेर यमुनाले यसरी सुरुवात गरिएको परिप्रेक्ष्य हो। अब यहाँले अहिले भर्खरै उच्चारण उल्लेख गर्नुभएको विषय आफ्ना दिदीबहिनी छैनन् अथवा आफ्ना दाजुभाइ पनि नहुन सक्छन् नि, होइन? अब कोही भएका मृत्युको अवस्था हुन सक्छ, कोही जन्ममै नहुन सक्छन्। तिनले चाहिँ अब हाम्रो सामाजिक रीति परम्परा सकेसम्म आफन्तमै सम्मिलित समाहित हुनुपर्ने, त्यसले तादात्म्यता ल्याउने, त्यसले पारिवारिक सुख दिने, पारिवारिक सुख भनेको समाज सुख, देश सुख, राष्ट्र सुख इत्यादि। र यहाँले भनेअनुसार चाहिँ नि धर्म बहिनी, धर्म दाजु कोही अब नजिक त्यसपछि वृद्धि हुँदै जाँदाखेरि अलिक टाढासम्म पुगेर पनि आफन्त बनाउन सक्ने अवस्था। र यदि अब कोही पनि सम्भावना भएन भने त काठमाडौँमा त तपाईँको गोपालेश्वर मन्दिर छ, जसलाई रानी पोखरी भन्छौँ हामी, दरबार हाई स्कुल अगाडि, र त्यसलाई यमलेश्वर पनि भनिन्छ, र त्यहाँ गएर टीका लाउँदा पनि हुन्छ भनिएको अवस्था छ।
त्यो आज वर्षको एक दिन खुल्ने गर्छ।
यति हो कि चाहिँ एउटा विश्वास, श्रद्धा र चाहिँ नि तमाम दाजुभाइहरू
त्यति पनि नभए तुलसीको डाँठबाट आफैले आफैलाई टीका लगाउन पनि सकिन्छ।
आफैले हो। यसमा चाहिँ अब रङको कुरा छ। तपाईँको अब कस्तो ठुलो मान्यता छ तपाईँको वास्तुशास्त्रले रङको कति ठुलो महत्त्व देखाएको छ। तपाईँको घरको भित्री बाहिरी रङको अवस्था, तपाईँको चाहिँ कार्यालय पसलको इत्यादिको रङको अवस्था, त्यस्तै निधारमा रङ लगाइयो। अब हिजो आज केमिकलयुक्त रङले के कस्तो गर्ला अथवा चाहिँ लगाइएका दाजुभाइहरू कतिको राष्ट्र सेवा र कतिको समाज सेवा, कतिको सामाजिक अभियन्ता, कतिको धार्मिक, कतिको दार्शनिक, कतिको देश बोक्न सक्ने भएका छन् वा छैनन्, त्यो अर्को पाटो छ। तर यसको मौलिक मान्यता चाहिँ के हो भने तपाईँको देवीको प्रतीक दिदीबहिनीका हातबाट तपाईको निधारमा लगाइएको सेतो टीकाले तपाईको शुद्धता, मस्तिष्क जति तरल सरल र शुद्ध हुन्छ नि, मस्तिष्कबाट नै अन्य शरीरका अन्य अङ्गहरू गाइडेड हुने हुन्। तपाईका तमाम अङ्गहरू शरीरका त पृथक अङ्ग छन् नि त, ती तमामको केन्द्रीय भाग भनेको मुटु मस्तिष्क नै हो। त्यो मस्तिष्क जति शुद्ध रह्यो, सेतो रङ सेतो टीका लगाएर अथवा चन्दनम वर्धते आयु भन्छ, आयु वृद्धि गराउने यो चन्दन सेतो। त्यसपछि तपाईँको त्यो चाहिँ शुद्धताको प्रतीक हो भने अब त्यहाँ रातो पनि रङ टीका लगाइन्छ। त्यो रातोको प्रतीक के हो भन्दाखेरि सौभाग्य, सौभाग्य, सुभाग्य, सुसमृद्धि र तिमीले तपाईँले हजुरले गरिएका कार्यहरू सुशासनयुक्त होस् है, खराब नहोस् है। देश बोक्दाखेरि पनि, नेतृत्व लिँदाखेरि पनि, समाजको तमाम र कुनै पनि कृषि कार्यदेखि व्यापारिक कार्यसम्म गर्नको लागि तिमीलाई, तपाईँलाई, हजुरलाई जहिले पनि चाहिँ सौभाग्य मिलोस्, कुनै चाहिँ नि काँडाहरू नबल्झिउन् न अल्झिउन् भन्ने हो। र निलो रङको पनि सप्तरङ्गी अन्तर्गत होइन। अब निलो रङको के हो भने तपाईँ तिमी चाहिँ तपाईँ हरदम निरोगी रहनु है, हरदम निरोगी रहेर परिवार, राष्ट्र, देश सबै र यो भूगोल ब्रह्माण्डलाई नै बोक्न सक्ने देवतुल्य हुनु है। त्यो निरोगी। पहेँलोको कुरा त्यस्तै छ, शिवजीको प्रतीक, पीताम्बरको प्रतीक, तपाईँको बृहस्पति गुरुको प्रतीक हो पहेँलो रङ। पहेँलो रङको टीका लगाइसकेपछि तपाईँको चाहिँ के त भन्दाखेरि समृद्धि र बौद्धिकता क्या। हरियो रङ बुधको प्रतीक हो। बुध भनेको व्यापारिक ग्रह हो, बौद्धिक ग्रह हो, इन्टेलेक्चुअल पर्सनालिटीको प्रतीक हो बुध। बुधको रङ भनेको हरियो हो। त्यो हरियो निधारमा, त्यो मस्तकमा लगाइदिँदाखेरि तपाईँ वर्षभरि चाहिँ बौद्धिक रहनुहोस् र तपाईँले देश हाँक्न सक्नुहोस्। र देश हाँक्ने जिम्मा तपाईँलाई पाएको छैन, दिएको छैन भने तपाईँले घर हाँक्न सक्नुहोस्, समाज हाँक्न सक्नुहोस्, समूह समुदाय पनि हाँक्न सक्नुहोस्। अहिले त लोकतन्त्रमा तपाईँको राज्यभित्र पनि अनेकानेक संयन्त्रहरू छन् नि त। तपाईँ सुधार समिति भन्नुहुन्छ, के के होइन, यो चाहिँ नि दर्ता भएका नभएका अनेकानेक तपाईँको संस्थाबाट तपाईँले एन के न नागरिक समूह होला, नागरिक समाज होला, तपाईँले गर्ने राज्यप्रति कति छन् कार्यहरू होइन, तपाईँको सार्वजनिक कार्यमा गर्ने हो। त्यस्तो सकुशल योग्य होस् मेरो भाइ मेरो दाजु भनेर बहिनीहरूले त्यस्तो प्रार्थना गरिएको अवस्था हो। र यो चाहिँ रङका अनेकानेक आफ्ना पृथक चाहिँ विशेषताहरू छन् र त्यो पृथक विशेषता अनुसार चाहिँ दाजुभाइको त्यो चाहिँ नि सौभाग्य सधैँ मिलिरहोस् र बौद्धिकताको निखारता, तीक्ष्णता, त्यो बुद्धिलाई प्रयोग पनि राम्रोसँग गरोस्। उसले बुद्धि प्राप्त मात्रै गरेर हुँदैन, ज्ञान प्राप्त मात्रै गरेर हुँदैन, उसमा भक्तिको आवश्यकता छ, उसलाई मुटु दरिलो हुनुपर्ने आवश्यकता, सबैलाई माया गरोस्, सद्भाव दियोस्, प्रेरणा दियोस्, प्रेरित गरोस्, समाजलाई हाँकोस् बोकोस्, व्यापारी भए पनि ऊ बिचौलिया चाहिँ नहोस् है भन्ने यस्तो प्रतीकात्मकता। यो त जति हेर्नुहोस् त सागरजी, यो त यति महान छ, यति वैज्ञानिक छ, यति चाहिँ हाम्रो यो ऐतिहासिक परम्परा, तर तोडमोड गोल मोटल गरिँदै आयातित संस्कृतिलाई प्रश्रय दिँदै मौलिक संस्कृतिलाई भत्काउँदै बिगार्दै टुटाउँदै गरिएको अवस्था चाहिँ अलिकति दुर्भाग्यपूर्ण छ।
जस्तो मखमली माला होइन, जस्तो कति राम्रा माला सयपत्री त देखिन्छ नि हेर्दा होइन, तर यसो लाउँदा घोस्ने माला, तर त्यो मखमली माला लाउँदा जसरी यमुनाले भनेकी छिन्, यो माला नसुकेसम्म, तेलको घेरा नसुकेसम्म होइन, कुनै पनि दाजुभाइलाई लान पाउँदैन है दाजु भनेर जब यमराजसँग उनले वरदान लिएकी छिन्। आजसम्म लाग्दछ इतिहास कुनै शास्त्रीय कुनै त्यो कालदेखि सत्य द्वापर कलि हुँदै को आजको यो बेलासम्म आइपुग्दा पनि कसैले त्यो तेलको घेराभित्र मृत्युवरण गरेको छ भन्ने सुन्न परेको छैन। अब कालान्तरसम्म पनि नसुनिएला। जस्तो त्यो एउटा ठुलो शास्त्रीय मान्यता छ।
वास्तव
ओखर र पहिला बिमिरोको पूजा हुन्छ, ओखरलाई चाहिँ यमका दूतहरूलाई पन्छाइयो भन्ने किसिमको प्रतीकको रूपमा पूजा गरिन्छ।
हो,
त्यो आज गरिने पूजामा विशेष गरी मैले मखमली मालातिर इङ्गित गरेँ। मखमली मालाको महत्त्व, जसरी आज टीकाको बारेमा, पञ्चरङको टीकाको बारेमा हामीले कुरा गऱ्यौँ, मखमली माला लगाउन।
वास्तवमा अब यो फुल मखमली, गोदावरी अथवा फुलका अनेकानेक परिकार, सयपत्री, यसले तपाईँको के भन्न खोजेको भने टीका लगाइदिने, गलामा लगाइदिने कुरा आफ्नो ठाउँमा छ, तर तर चाहिँ तपाईँ चाहिँ नि अब उत्पादनमा तपाईँ आफै सेल्फ चाहिँ नि आत्मनिर्भर रहनुहोस् भन्नेको प्रतीक हो क्या यो। तपाईँ ओखर उत्पादन गर्नुहोस्, कटुस उत्पादन गर्नुहोस्।
यी त वैज्ञानिक कारण भए। जस्तो मैले भन्न खोजेँ, मखमली माला अरू बेलामा प्रयोग भएको पाउँदैनौँ, आजै भाइटिकाको दिन प्रयोग हुन्छ, जुन माला कहिले सुक्दैन, जसरी राख्यो त्यसरी नै बस्या हुन्छ।
हजुर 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 हजुर। अब हो वास्तवमा यो चाहिँ के त भन्दाखेरि जसरी मखमली सुक्दैन नि, ओइलिँदैन नि, दाजुभाइको मन नओइलियोस्, दाजुभाइको मन सधैँ हँसिलो रहोस्, दाजुभाइको मन अथवा दाजुभाइको शरीर एकदम सुकोमल भइरहोस्।
यो चाहिँ के रहेछ भन्न खोजेको मैले।
किन अब रोग भयो ओइलियो भने त अब उसले सुकर्म गर्न सक्दैन नि। शरीर के हो भन्दाखेरि शरीर माध्यम खलु धर्म साधनम भनेको छ क्या। शरीर त्यस्तो तपाईँलाई आशीर्वाद यसरी प्राप्त रहोस्, तपाईँको निरोगी पनि रहोस् र सौभाग्ययुक्त रहोस्। मखमली जसरी नओइलिकन बसिरहन्छ हर बेला, तपाईँले चाहिँ नि अब गलामा लगाइसकेको मखमली फुल चाहिँ तपाईँले मखमली माला कोठामा राख्नुभयो भने पनि 2-4-6 महिना पनि त्यो चाहिँ नि उस्तै उस्तै रहन्छ कि।
जस्ताको तस्तै देखिन्छ।
हो, एभरग्रिन सदाबहार, एभरग्रिन सदाबहार तपाईँ चाहिँ नि त्यो चाहिँ नि रह्यो। अब एकछिन प्रत्येक हो तपाईँको यो मखमली नओइलिन्जेल एउटा कुटनीति पनि छ क्या त्यहाँ। कालले त कहिले पनि छोड्दैन। अनि त्यो कालको मालिक, कालको प्रत्येक मालिक यमराजलाई अथवा त्यो भित्र घेराभित्र हालिसकेपछि त एउटा ठुलो कुटनीति पनि छ नि। कमसेकम मान्छेले मर्न त 2-4 मिनट पनि भए पनि त्यो अलिकति पछिसम्म लान चाहन्छ नि।
जो निर्णयकर्तै त्यही थुनिएका छन्, घेरामा छन्।
अहिले तपाईँ अहिले भन्नु न, तपाईँ अहिले भन्नुहोस्, मान्छे विज्ञानले पनि भेन्टिलेटरमा राखेर मरिसकेका मान्छेलाई पनि जिउँदो छ भनिरहेछ नि त। यो त नक्कली कुरा थियो नि त। तर सक्कली कुरा के हो भने सक्कली मखमली हो क्या। भेन्टिलेटर र मखमलीसँग जोड्नु नि तपाईँले। भेन्टिलेटर लाल पूर्जा बेचेर पैसा तिर्न आओस्, यो मरिसकेको सब नदिउन्जेल, के अरे यो पैसा नबुझ्न्जेल, पैसा दुवैरहन पाइयोस् भने यो नक्कली चाहिँ नि थियो छ संस्कृति।
हल्लाइराख्ने।
मरिसकेकोलाई भेन्टिलेटरमा राख्नुहुन्छ नि तपाईँ पैसा दोहनको लागि, घर जग्गा बेचेर आओस् उसको सन्तति परिवारलाई लाज हुने गरी। अब मखमली चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ नि एउटा त आफै उत्पादन गरेर कृषि प्रधान देश, फ्लोरिकल्चरमा बढी तिम्रो तपाईँको ऊ रहोस् र चाहिँ नि फुलको एउटा व्यापार रहोस्, त्यसको चलायमान होस्। तपाईँको खेतबारीमा के काम हुन्छ त? धान गहुँ जौ रोप्ने, त्यसैमा आलु इत्यादि होइन। अब खाद्यान्नदेखि लिएर लाउने कुरादेखि खाने कुरासम्म आफै रहो, आत्मनिर्भर हो। पृथ्वीनारायण शाहले के भनेको थिए दिव्य उपदेशमा होइन? त्यो उत्पादन रहित जीवन भने होइन नि, उत्पादन सहित जीवन हो नि। मखमली मात्रै कुरा होइन, यहाँ गोदावरीको कुरा होला, सयपत्रीको कुरा होला, अन्य जाई होइन, तपाईँको पृथक सयौँ छन् नि त फुलका कुराहरू। त त्यो फुलका कुराहरू चाहिँ नि आफै उत्पादन गर, आयात गर्नु नपरोस्, सकेसम्म यस्ता चाडबाडको नाममा आर्थिक क्रियाकलाप चलायमान होस् र एकले अर्कोलाई चाहिँ भेटघाटको अवसर पनि दिलाओस् भन्ने कुरा हो। त्यसकारण मखमलीले तपाईँको जीवन जसरी चाहिँ मखमली होइलिँदैन, जीवन कहिल्यै मृत्यु त अब निवारण त सम्भव छैन, निवारण मृत्यु नहुने कुरा छैन, तर ओखर फुटाउँदाखेरि दुर्घटना रहित जीवन। तपाईँको हेर्नुहोस् त झ्याप्ले खोलामा, तपाईँको हेर्नुहोस् त चाहिँ नि त्यो चाहिँ नि के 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 त्यो त्रिशुलीमा, तपाईँको हेर्नुहोस् त त्यो खुर्कोटको अवस्था, तपाईँको हेर्नुहोस् त असोज 11, 12, 13 को अवस्था, 2 दिन पानी 3 दिन पानी पर्दाखेरि देशै डुब्ने अवस्था, कसले के गरी कसरी भयो यो? हाम्रो संस्कृति परम्परा धानिएको अवस्था हो कि डोजरे विकासले मखमली उत्पादन हुने ठाउँलाई नै भत्काइएर सोत्तर बनाइएर चाहिँ विदेशी ट्र्याक्टर, विदेशी चाहिँ डोजर गलाएर क्षतविक्षत पारियो। तपाईँको मन क्षतविक्षत भएको छैन अहिले असौजको समयमा? तपाईँ हामी पो बाँच्यौँ त, जानेहरू त गए त, तिनले तिहार मनाउन पाएनन्, चाडबाड मनाउन पाएनन्, जलवायु परिवर्तनको सङ्कट विकराल अवस्था। अहिले तपाईँलाई याद होला, अहिले यसै हप्तामा चाहिँ नि अजरबैजानमा कोप सम्मेलन हुँदैछ। कोप सम्मेलनमा जलवायु सङ्कटको कुरा आउँछ र तपाईँको जलवायु परिवर्तन नगरिने विषयहरू के हुन् भन्ने कुराको खोजी यहाँ छैन। यहाँ चाहिँ नि डोजरे विकास गरिरहेछौँ हामी, अनि यो यहाँ भत्कियो, यहाँ मान्छे मरे, यहाँ बाढी पीडित भयो भनेर हामी डलर माग्दैछौँ त्यहाँ गएर।
होइन, घुमफिरमा जाँदै हुनुहुन्छ त, हाम्रो राष्ट्रपतिज्यू जाँदै हुनुहुन्छ त,
डलर माग्न चाहिँ नि त्यहाँ जाँदैछौँ कि हामी यति चाहिँ हामीले यति चाहिँ नाश सर्वनाश यति भयो, यसको क्षतिपूर्ति दिऊ भनेर।
घुम्न जाँदै हुनुहुन्छ।
तपाईँ अहिले हाम्रो वनलाई चाहिँ नि अहिले चाहिँ नि कार्बन व्यापारको रूपमा प्रयोग गर्न लागि अवस्था छ, जबकि वन शुद्धताको प्रतीक हो र चाहिँ तपाईँ हामीले फेर्ने सास अक्सिजन उसले दिन्छ र तपाईँ हाम्रो पोल्युसन त्यसले चाहिँ कार्बन डाइअक्साइड त्यसले के गर्छ, लिन्छ, आफूले ग्रास्प गर्छ। तर वनलाई छुन नदिने अनि ग्यासदेखि लिएर मट्टीतेलदेखि लिएर सारा चिज भ्याट लगाएर सारा अन्तशुल्क कर भन्सार लगाएर तपाईँलाई घाँटी रेट्ने गरी तपाईँलाई कन्ज्युमर उपभोग गराउने, वनलाई छुन नदिने। हिजो अस्ति स्याउला घाँस दाउरा हाम्रा चाहिँ गोरु गाईले खाएका होइनन्, ती पनि केही नदिने, पात पतङ्गहरू घाँस केही पनि छैन त। अहिले वनस्पति उजाड भइरहेको अवस्थामा आयातित ग्यास, आयातित चाहिँ इन्धनले देश चलिरहेको
होइन, मुलुक चलाउनु परेन, भत्ता खानु परेन। यत्रो देशभरमा झन्डै 3700 लगभग सरकारहरू छन्, ती राजाहरूलाई पाल्नु परेन।
भत्ता मात्रै राजाहरू छन् भन्नु न, के सरकार पाल्नु पर्यो।
अहिले पेट्रोलको मूल्य 47 रुपियाँ लगभग छ, होइन?
संसारमा घटिरहेछ, यहाँ घट्दैन,
47 रुपियाँ लिटरमा पेट्रोल बेच्दा पनि नाफा हुन्छ भनिरहेको बेला हामी नेपालमा झन्डै आज पनि 165 रुपियाँभन्दा माथिको तेलको मूल्यतिर किन्छौँ।
नाफा हुन्छ, तर तेब्बर छ हो,
भनेपछि यी हाम्रा शरीरमा त उडुस लाग्छ भन्थ्यौँ, होइन?
देशमा उडुस लागेको छ
देशमा त उडुस होइन, यी त भुवासाहरू, होइन?
हो,
यी छिद्र भुवासाहरूले हामीलाई लुछिरहेका छन्। हामी झन्डै 400 गुणा बढी मूल्य तिरेर सामान खरिद गर्न बाध्य छौँ, किनकि कर त्यति धेरै लादिएको छ।
भइरहेको छ हो हो।
त्यो अवस्था सिर्जना भइरहेको छ भनेपछि अब यो आयातित निर्यातका कुराहरू गर्दा आयातितले गर्व गरौँ, निर्यात त कहाँ पो छ र, होइन?
निर्यात त छ नि, मान्छे
होइन, हामी बेच्छौँ, मान्छे त पशु सरह बेचिरहेका छौँ।
बेचिरह।
जुन अब कस्तो गर्व गर्ने देशमा जन्मिएछौँ हामी भने हाम्रा ती बुवासाहरू जान्छन् र भन्छन् श्रमको लागि सम्झौता गर्यौँ भनेर भन्छन्।
एउटा कुरो तपाईँलाई भनौँ सागरजी, हामी अब्बल छौँ, एक नम्बर भएको छौँ विप्रेषणमा, मान्छे निर्यात गर्नेमा।
हो,
तिहार मनाउँदा कुन दाजुभाइलाई कुन दिदीबहिनीले टिका लाउन पाएका छन् त? अहिले खालि फोटोमा राख्न टिका लाउन लगाइरहेको अवस्था छ, मोबाइलमा फोटोमा।
मोबाइलमा गर्छन् कसैले,
यो पनि हो त कहीँ तपाईँले हाम्रा डाँडा काँडा सिँगारेर हाम्रो चाहिँ नि यो जलवायु परिवर्तनको सङ्कट नआउने गरी हाम्रै रोजगारी, हाम्रै चाहिँ खेती उन्नत इत्यादि गरेर हाम्रै परियोजना पूर्वाधारमा ती युवा तिनलाई चाहिँ यहीँ
त्यो गर्यो भने यिनी त कहाँ पालिन्छन् र फेरि? यिनी त सकिए त, यिनी पालिनु परेन
अब खास गरी चाहिँ ती अहिले कति ठुलो क्रन्दन छ, दिदीबहिनीहरूको हात खाली छ।
छ,
विदेशमा दाजुभाइहरू तडपिएर 55 डिग्री सेल्सियसको तापक्रममा उनीहरू चाहिँ भेडा चराउँदैछन्। र यति साह्रो दुःख यो लोकतन्त्रले कति दिएको। यो लोकतन्त्र आउनुभन्दा अगाडि यस्तो अवस्था थिएन। तपाईँलाई याद होला 30 अर्ब मात्रै थियो 46 सालसम्म ऋण देशको। आज चाहिँ तपाईँको 25 खर्ब नाघिसकेको छ र एउटा मान्छे, एउटा नेपाली, एउटा दाजुभाइ तिहार आउनको लागि, जन्मनको लागि मात्रै पनि उसलाई 86,000 भन्दा बढी उसले चाहिँ बोकिरहेको छ।
ऋणको भार बोक्छ उसले।
त्यति मात्रै होइन, अहिले एउटा कुरो मलाई यो बडा भन्न अलिकति दुःख लागिरहेछ। पालिका छ, स्थानीय सरकार छ, लोकतन्त्रको वितरक दैलोको सरकार छ, तर त्यो दैलोको सरकारले गर्दैन काम, केही बिचौलियाले गर्छ, ठेकदारले गर्छ। र उपभोक्ता समिति, टोल विकास समिति भन्दै नोट असुल छन् र नदियो भने
होइन, सबभन्दा नजिकको ठेकेदार भनेको चाहिँ टोल सुधार समिति अथवा टोल उपभोक्ता समिति अथवा उपभोक्ता समिति भनेको यो सबैभन्दा नजिकको ठेकेदार
हो, त्यो किन चाहियो? त्यो किन चाहियो? त्यो किन चाहियो? जबकि निर्वाचित प्रतिनिधि नहुँदाखेरि 10, 15, 20 वर्ष हाम्रो अलिकति रिक्त ग्याप रह्यो, त्यति बेला टोल सुधार समितिहरू चाहिँ अलिकति आवश्यक भयो होला है, समाज एकीकरण इत्यादि। अब अहिले किन चाहियो? जबकि सबै काम, खानेपानीको काम त्यही टोल सुधार समितिले हेर्ने, ढल फुट्यो रे के गर्यो भने त्यही सुधारले हेर्ने रे, अनि कुनै के के उनीहरूलाई कानुनी त्यो दायित्व त्यो त छैन। अनि व्यक्ति बेचेपछि यति वर्षको यति पैसा ल्याऊ, यति वर्ष राज्यले पनि त्यत्रो ठुलो कर उठाइरहेको बखतमा पालिकाहरूले उनलाई ती उपभोक्ता समितिलाई, उनलाई ती टोल सुधार समिति भन्ने कथित चाहिँ समितिहरूलाई प्रश्रय दिएर उनीहरूबाट उनीहरूको सेटिङ मिलाएर
हो। अनि धर्म संस्कृतिको क्षेत्रमा त्यो सुधार समितिको भूमिका निर्वाह हुँदैन।
केही पनि छैन,
अनि धर्ममा अनि आयातित, यहाँकै मैले शब्द सापट्टि लिएँ भने बाह्य रूपमा बाहिरबाट आयातित भएकाहरूलाई त्यहाँ विभिन्न नाममा, सच्चाइका नाममा हुन् अथवा अन्य नामहरूमा धर्मको हाम्रो सनातनदेखि चल्दै आएको सनातन धर्म, हिन्दू धर्मप्रति वितृष्णा जगाउने कार्यक्रम गर्नको लागि ती टोल सुधार समिति भन्ने प्रश्रय दिन्छन्।
प्रहार हो व्यवहार
ती पालिका स्तरका सरकार त अब नाम नलिउ यी राजाहरूका त यी सबै पालित पोषित हुन थालिसके, होइन?
तिनले
यिनका विषय के पो गरौँ। धर्म संस्कृतिको भूमिका नगर्ने, ढलका नाममा पैसा लुट्ने, पानीका नाममा लुट्ने अथवा कानुनले कुनै परिभाषै नगरेका निकायहरू तयार गरेर दलहरू त्यहाँबाट खाने, किनकि पालिकामा गर्दा भ्रष्टाचार लाग्ने भयो।
तिनके हो
टोल उपभोक्ता समितिबाट गरेको भनेपछि त्यो केस नचल्ने रहेछ।
दिएपछि उनीहरूलाई चाहिएन त्यो, हो
अख्तियारलाई पनि के रहन्छ भन्दाखेरि त्यो क्षेत्र अधिकारभित्र नपर्ने रहेछ।
त्यता नपर्ने हो।
अख्तियारको क्षेत्र अधिकारभित्र चाहिँ टोल सुधार समितिहरूको केस नहेर्ने भनेपछि
यो त कोल्याप्स गर्नुपर्छ, कुनै आवश्यकतै छैन कि घाँटी रेटेर।
कसले गर्ने? तपाईँ हामीले गरेर गरिँदैन।
अब यो संस्था दर्ता ऐन अन्तर्गत गएर नगरपालिकामा दर्ता गरेका छन्, जिल्ला प्रशासनसम्म पनि पुगेका छैनन् ती। जिल्ला प्रशासनसम्म पुगेर अनेक उ गरेर चाहिँ दर्ता हुनुपर्ने क्रममा
अहिले त सङ्घ संस्था ऐन 2034 भनेको चाहिँ जो गयो त्यो फस्यो, जो गयो त्यो फस्यो।
फस्यो फस्यो र
अब उसले पालिका स्तरमा दर्ता गर्छ, त्यहाँबाट उसले अब कता कर्छ कता दर्ता गर्छ, उतै मिलाउँछ, किनकि पालिकामा त मिल्ने भयो, त्यहाँ सबै मिलाउने भयो, त्यही नै झ्याम बनाउँछ उसले। अब परिभाषा कस्तो आयो भन्दा पालिकामा काम गर्न अर्कोमा दर्ता गर्नु पर्दैन, हामी स्थानीय सरकार हौँ।
पैसा दोहन गर्नलाई यता उपभोग कन्ज्युमर आम चाहिँ पब्लिकबाट पनि घर धुरी अनुसार चाहिँ पनि पैसा उनीहरूले लिने र तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि अब पालिकाबाट पनि ठेकेदारी यो समितिलाई दियो भने हामी बच्छौँ, कमिसन त्यहाँबाट लुट्न पाइन्छ, खान पाइन्छ।
कानुनी प्रश्न नउठ्ने भयो।
अनि तिनलाई नै बोलाएर पालिकाका प्रमुखहरूलाई माला लगाइदिने, यति ठुलो चाहिँ नि त्यो अभिनन्दन पत्र। मलाई अचम्म लाग्छ, मेयर आफै अनि सांसद आफै, त्योभन्दा ठुलो गरिमामय पद त किन होइन नि। अब त्यो चाहिँ दुई चारवटा चाहिँ नि त्यो उपभोक्ता समितिहरू टोलेहरूको चाहिँ नि अभिनन्दन पत्र स्वीकार गर्नलाई, किनभने त्यहाँ पैसा खाएका छन् तिनले, ठुला ठुला अभिनन्दन पत्र, टोकन अफ लभ कुनै के भनेर होइन, त्यो चाहिँ बुझाएर ल हाम्रो आफ्नै ठाउँबाट यति ठुलो सम्मान
नाम फेरियो। पहिले पहिले यसो पैसा झ्याम बनाउनु पर्यो, सुपारी दिन्थे भन्थे, अब
अहिले त्यही सुपारी त्यो अभिनन्दन त पत्र भएको छ। अब मेयर भइसकेका मान्छे एउटा टोलको त्यसको त्यो सम्मान पत्रको के आधार रहन्छ? एउटा माया दया भन्ने कुरो त्यो छुट्टै छ, त त्यसले गौरव मानिरहेछ। जब कि यो सङ्घीय मन्त्रालयको त्यत्रो ठुलो प्रतिनिधि हो, सरकार हो, राज्यको प्रतिनिधि हो, घर दैलो लोकतन्त्रको चाहिँ ऊ चाहिँ वितरक हो, त्यति ठुलो आसीन पदासीन भइसकेको व्यक्ति एउटा सानो टोलमा गएर ऊ अभिनन्दित हुन्छ, अचम्म लाग्छ र भन्छ।
त्यो अभिनन्दित होइन नि त हजुर। जस्तो चितवनको धुर्वे उसको घरमा आउँछ, त्यो वातावरण त्यो बाटो त त्यो समिति बनिदिएको छ भने अनि किन नजाने भने के?
मार्सी भात कुनै अमुक व्यक्तिले ठुल तीन टाउकीहरूलाई मार्सी भात मासु भात खुवाएको फोटो देखाएर चाहिँ नाम भजाए जस्तै भइरहेछ अहिले क्या। लोकतन्त्र झुट भइरहेछ, लोकतन्त्र लुटतन्त्र भइरहेछ, लोकतन्त्र नाम मात्रै भइरहेछ, लोकतन्त्रले मान्छे बेचिया छ। त्यसकारण लोकतन्त्रमा यो चाडबाड पनि बेचिएको, बिक्री गरेको अवस्था छ। यो संस्कृति धान्नलाई नेपालीहरूलाई गाह्रो परेको छ। आफ्नो उत्पादन छैन, रोजगारी छैन, आफ्नो आय शक्ति छैन। आय तपाईँलाई एउटा कुरो याद छ, संस्कृति कतिसम्म भत्काइयो भन्ने कुरो, निधारमा टीका पुछेर टोपी हटाएर नेसनल आइडी बनाइयो, त्यस्तो पनि राष्ट्रिय संस्कृति हुन्छ।
हामी लड्यौँ त्यसलाई गऱ्यौँ, अहिले त आदेश पनि भयो,
लड्यौँ मुद्दा 4-5 वटा आदेश भएर के गर्नु, प्रयोग कहीँ भएको छैन। पेन्सन रोकियो, वृद्ध भत्ता रोकियो, बुढाबुढीहरू दिदीबहिनीहरूले वृद्ध भत्ता पाएका छैनन्, दिदीहरूले आमाहरूले वृद्ध भत्ता पाएका छैनन्। आदेश सर्वोच्चले गरिरहन्छ, तर त्यो सफ्टवेयरले मानेको छैन, भएको छैन, एक सुको भएको छैन।
कार्यान्वयन गर्दैन,
पेन्सन रोकियो, 50औं वर्षसम्म मान्छेले चाहिँ त्यो दुःख गरेर चाहिँ सामाजिक सुरक्षा अन्तर्गत लिएको पेन्सन रोकियो अवस्था छ भने तपाईँको चाहिँ यो वृद्धहरूले चाहिँ लिएको भत्ता पनि रोकियो, पाएनन्, अहिलेसम्म पनि पाएको छैन ती जान नसक्नेहरू। अचम्म ठुलो ठुलो मुद्दाहरू पनि भयो, अधिवक्ताहरू त्यहाँ गए, आदेश पनि भयो, 2, 4, 6 वटा आदेश भयो, तर त्यो कहीँ प्रयोग भएको अवस्था छैन।
तर कार्यान्वयन हुँदैन। हामी आज कार्यक्रमको लगभग अन्तिम अन्तिममा पनि छौँ होइन? आज महत्त्वपूर्ण समयका लागि यहाँ आउनुभयो। विशेष अन्त्यमा के भन्नुहुन्छ?
वास्तवमा अब अलिकति सहज छैन, अब हाम्रो दिनहरू त्यति सुखद छैनन् सागरजी। भोलिका दिन अझ अशुभ र असहज हुन सक्छ। प्रिकसन हामीले कसरी गर्ने हो थाहा छैन अघि। र अब टीका लाउने हातहरू गलिरहेछन्, पग्लिरहेछन्, कामिरहेछन्। टीका लगाइदिने हातहरू, टीका लाई माग्ने निधारहरू पनि शुद्ध छन् कि अशुद्ध छन् थाहा छैन, डगमगाइरहेको अवस्था छ।
डगमगाइरहेका छन्।
कसले बोकेको छ राज्य त्यो पनि थाहा छैन, कसले बोकेको छ समाज त्यो पनि थाहा छैन, कसले बोकेको छ समूह समुदाय घर कसले बोकेको छ थाहा छैन। एकताको सूत्रमा ल्याउने चाहिँ जुन एउटा संस्कृति मूल पर्वलाई पनि ध्वस्त पार्ने गरी मास्ने गरी जुन आयातित संस्कृति विकृति भइरहेको अवस्था छ, दिल दुखेको छ सागरजी। र जे होस्, अब परम्परा धान्नेको लागि भए पनि हामी टीका लगाउँ, ग्रहण गरौँ, 5 दिनदेखि त हामीले चाहिँ नि अब यमुनालाई मानिरहेको, यमलाई मानिरहेको अवस्था छौँ। गाई पूजा गऱ्यौँ, कुकुर पूजा गऱ्यौँ, गोरु पूजा गऱ्यौँ, गोवर्धन पूजा गऱ्यौँ, अब बत्ती बगायौँ इत्यादि गऱ्यौँ। देउसी भैलो पनि यथातथा व्यापारिक हिसाबले भए पनि खेल्यौँ होला, सुन्यौँ होला। अब सुतेको छैन रातभरि चाहिँ त्यो के अरे चाहिँ साउन्ड सिस्टमले गर्दाखेरि अब विकराल अवस्था त छ। यति हुँदा हुँदै पनि अब यो संस्कृति यथातथा धान्नेको लागि यो कार्यक्रममा अघि मैले अन्य अन्य धेरैमा बोलिरहन्छु, लेखिरहन्छु। सागरजी, तपाईँ यो कार्यक्रम सुनिरहनुभएका स्वदेश विदेश जहाँ रहनुभएका यो टेलिभिजनका दर्शक श्रोता होइन, ती सबैलाई तिहार 81 को शुभकामना। सौम्य हौँ, सौहार्द हौँ, सामाजिक हौँ र जस्तोसुकै कठिनतम परिवेश सत्ययुगमा, त्रेतायुग, द्वापरयुगमा पनि कठिनतम परिवेशहरू थिए आएका र यो कठिनतम परिवेशलाई पनि आत्मसात गर्नु बाहेक हाम्रो विकल्प केही नदेखिएको अवस्था छ। शुभकामना भनौँ। हस्, नमस्कार।
हस्, समयका लागि यहाँलाई पनि धन्यवाद।
हस्।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा हामीले विशेष रूपमा यहाँहरूका बीचमा यो यमपञ्चक तथा तिहारको 5 दिनको बारेमा चर्चा गर्यौँ। हुन त एक दिन चाहेर अथवा कसैको उक्सावटमा रहेर जो असक्षम भनेर अब पटक पटक साबित गरिसकेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति, जो आफैले बनाएको पात्रमा औँसी लेख्छ तर औँसीको कुनै किसिमको पुष्टाइ गर्न सक्ने आधारहरू दिन सक्दैन, त्यस्ता असक्षम रहेको पञ्चाङ्ग निर्णायक विकास समितिलाई कसले पो भङ्ग गर्ने? हुन त छालाका जुत्ता लगाएर गाईको पूजा गर्नेहरूबाट आशा पो के राख्न सकिन्छ? भैँसी पूजन गर्नेहरूका गुरुदेवहरूलाई कसले पो हटाउने? यो गम्भीर प्रश्न बनेको छ। त्यसैले यस्तो परिस्थिति निर्माण हुनु आफैमा दुःखद पक्ष हो र देशमा रोजगारी नभएर विभिन्न ठाउँमा रोजगारीका लागि भौतारिनुहुने लाखौँ लाख युवाहरू जो 55 डिग्रीभन्दा माथिको तापक्रममा बसेर पनि मुलुकमा रेमिट्यान्स भित्राउन रेमिट्यान्सको भर बनिदिनुहुने तपाईँ सम्पूर्ण नेपालीहरूलाई पनि जहाँ बसेर मनाउँदै हुनुहुन्छ, तिहार मनाउँदै हुनुहुन्छ, पक्कै आजको परिवेशले यहाँलाई हामीले भन्न खोजेको जस्तो गुरुले भने जस्तै यहाँको परिवेश हामीले पस्क्यौँ, आत्तिनुहुन्न, मुलुक बनाउनुपर्छ र हामीले अब यसको हिसाब किताब 2084 हाम्रै दैलोमा आउँदैछ, पक्कै हिसाब खोज्नुपर्छ। त्यसका लागि तमतमा रहनको लागि तपाईँ सबैलाई विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति सकल सबैमा आग्रह गर्दै आज हामी यो शुभ दीपावलीको अन्तिम अथवा तिहारको यमपञ्चकको अन्तिम भाइटिकाको अवसरमा पुनः एकपटक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम र आजका अतिथिसँगै म सागर बिदा हुनु अघि यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, यसैगरी अहिले बिहान 11 बजे, साँझ 5 बजे, राति 11 बजे बागमती टेलिभिजनको पुनः प्रसारणबाट हेर्न सक्नुहुन्छ भने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी र हिन्दू अनलाइन टिभीका मार्फतबाट यहाँले हेर्न सक्नुहुन्छ। प्रतिक्रिया राखिदिनुहोला, के कस्तो हुन्छ सुझावको अपेक्षा गर्दै आजका अतिथि अच्चुतप्रसाद पौडेल चिन्तनज्यूसँगै म सागर पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।